देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले जगज्जननी भगवती पराम्बाको देवी नवरात्र अन्तर्गत श्रीमद् देवी भागवत महापुराण अन्तर्गत रहेको सकल उपनिषदहरूको सार विषय, सबै शास्त्रहरूको मुख्य चुरो विषय जुन देवी गीता हो, यस्तो दिव्य ग्रन्थको श्रवण गरिरहेका छौँ। साक्षात् आमा जगदम्बाका मुखारविन्दबाट धारा प्रवाह रूपमा प्रवाहित भएको यो विशिष्ट ग्रन्थ कर्म भक्ति र ज्ञानको समुपासकहरूलाई अद्वितीय ग्रन्थको रूपमा साबित भएको छ। सप्तम दिवसकी अधिष्ठात्री देवी भगवती कालरात्रिका श्री चरणमा मनसा प्रणाम गरेर हृदयमा भक्ति देवीलाई विराजमान गराएर यस दिव्य सत्सङ्गमा उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णमा एकमुष्ट हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। हिजोको प्रसङ्गमा आमा जगदम्बाले हिमालय र आफ्ना शिष्य देवताहरूलाई साक्षात् मुण्डक उपनिषद ल्याएर दिव्य ब्रह्मज्ञान दिइरहनु भएको थियो। आत्मा के हो, आत्माको स्वरूप कस्तो छ र ब्रह्मज्ञानको महिमा के हो, यस्तो अपार ज्ञानलाई भगवती जगदम्बाले अत्यन्त सहज बनाएर पस्किनु भएको थियो। अब के सुन्ने इच्छा छ भनेर भगवती जगदम्बाले आग्रह गरिसकेपछि हिमालयले फेरि जिज्ञासा गर्दछन्। अथ सप्तमोध्याय। हिमालय उवाच स्वीयां भक्तिं वद स्वाम्ब येन ज्ञानं सुखेन हि जायेत मनुजस्यास्य मध्यमस्या विरागिणः। ए आमा जगदम्बा, हजुरले दिएको उपदेशबाट उत्तम अधिकारीहरूले त आफ्नो कल्याण गर्दछन्, किनभने उनीहरूको उपनिषद आदिमा सहजै प्रविष्टि हुन्छ। तर जो व्यक्ति मन्द बुद्धि भएको छ, मध्यम, त्यस्तो अधिकारीका लागि हजुरले अब भक्ति योगको विषयमा उपदेश गरिबक्सियोस्। हिमालयले यहाँ जिज्ञासा राख्छन् है। शास्त्रमा तीन प्रकारका अधिकारीहरूको निरूपण भएको छ, उत्तम अधिकारी, मध्यम अधिकारी र कनिष्ठ अधिकारी। यहाँ कनिष्ठ र मध्यमलाई एकै ठाउँ राख्दै मध्यम अधिकारीहरू जो संसारतिर ज्यादै धेरै आसक्त पनि छैनन् र संसारतिर अथवा संसारबाट वैराग्यले युक्त भएका पनि छैनन्, ती व्यक्ति मध्यमार्गी व्यक्ति हुन्। त्यस्ता मध्यमार्गी व्यक्तिहरूलाई लक्षित गरेर हे आमा स्वीयाम भक्तिम, हजुरको जुन भक्ति भन्ने मैले सुनेको छु, हजुरको भक्ति मार्ग अथवा भक्ति मार्गबाट हजुर अत्यन्त शीघ्र बोध हुनुहुन्छ, प्राप्त हुनुहुन्छ भन्ने मैले सुनेको छु, यसको विषयमा सुन्ने इच्छा छ मलाई, हे आमा उपदेश गरिबक्सियोस् भन्ने हिमालयले सोधे। ए जगदम्बा, मलाई हजुरको भक्तिको स्वरूपको विषयमा उपदेश गर्नुहोस्। किन? एन ज्ञानम सुखे नहि, कठिन भन्दा कठिन तपस्या आदिबाट, गुरुसेवा आदिबाट, कठिन भन्दा कठिन साधनाबाट प्राप्त हुने त्यो ज्ञान मार्गको विषयमा मैले सहजै रूपमा बोध गर्न सकु, जुन हजुरको भक्ति उपदेशले, त्यस्तो भक्तिको विषयमा मलाई चाहिँ उपदेश गरिबक्सियोस् भनेर हिमालयले जिज्ञासा गरे।
विशेष गरी यो जुन कर्मयोग र भक्तियोगको पाटो छ हजुरहरू, जसको अगाध श्रद्धा छ, भावले सम्पन्न भएको छ, विश्वासमा ऊ अडिग छ, त्यस्तो व्यक्तिका लागि भक्तियोग अद्वितीय मार्ग हो, अद्वितीय मार्ग हो। जो व्यक्ति संसारबाट विरक्त पनि हुन सकेको छैन र ज्यादै आसक्त पनि छैन। यदृच्छया मत्कथादौ जात श्रद्धस्तु यः पुमान्, मेरो कथामा जो भावले चाहिँ तल्लिन्छ, न निर्वीणो नाति सकतो भक्तियोगस्य सिद्धिदः, त्यस्तो व्यक्ति जो संसारबाट विरक्त पनि छैन, संसारमा लीन पनि आसक्त पनि छैन, मध्यम खालको व्यक्ति जसको अटुट श्रद्धा छ, मेरो कथामा, मेरो भावमा, मेरो गुण लीलामा जसको अटुट श्रद्धा छ, त्यो व्यक्तिलाई अति शीघ्र के हुन्छ? भक्ति योगस्य सिद्धिदः, अस्य भक्ति योग, यो भक्ति योगले सिद्धि प्रदान गर्छ भन्ने उपदेश भगवानले श्रीमद् भागवत महापुराणमा बताउनु भएको छ। त्यस्तो व्यक्ति जसको अत्यन्त अटुट श्रद्धा छ, अटुट श्रद्धा छ तर तीव्र वैराग्य आइसकेको छैन, त्यस्तो व्यक्तिलाई भगवानका गुण लीला चरित्र श्रवण मनन चिन्तन है यो मार्गले अति शीघ्र कल्याण गर्छ हजुरहरू। किनभने सम्पूर्ण तन मन इन्द्रिय भक्तिमा लगाएर डुब्नु भनेको सानो कुरा होइन हजुरहरू है। इन्द्रियवत्वमेव भक्तौ भक्तौ अधिकारित्वम भनेर यहाँ श्रीधरीले टीका गर्दै बताउनुहुन्छ भागवतमा। सम्पूर्ण तन मन लगाएर तल्लीन भएर चाहिँ भगवानको कथा चरित्र लीलामा भावयुक्त हुनुको नाम नै भक्तिको अधिकारी बन्नु हो है। त्यस्ता भगवानमा तल्लीन भएका त्यस्ता व्यक्तिलाई भगवानले उद्धार गरेर क्रमशः मोक्षमा तान्नुहुन्छ क्रमशः है। तेषाम अहम समुद्धर्ता मृत्यु संसार सागरा, भगवानले गीतामा बताउनु भयो नि, त्यस्ता व्यक्तिहरूका लागि जो ममा तल्लीन छन् त्यस्ता व्यक्तिलाई, त्यस्ता साधकलाई, त्यस्ता भक्तलाई मैले यो मृत्यु संसार, मृत्युरूप यो संसार सागरबाट अवश्य पनि मैले तारिदिन्छु भन्ने भगवानको प्रतिज्ञा भएको हुनाले हजुरहरू है यो भक्ति मार्ग अत्यन्त श्रेयस्कर छ, कल्याण प्रदान गर्दछ। आँखा चिम्लेर दौड्यो भने पनि लडिँदैन यो भक्ति मार्गमा। ज्ञान मार्गमा इन्द्रिय संयमका कुराहरू है, त्यहाँबाट च्युत भयो भने फेरि त्यो उठ्न कठिन कुराहरू छन्। भक्ति मार्गमा चुर्लुम्मै डुब्यो भने आँखा चिम्लेर एकदम सबै चिज बिर्सेर तल्लीन भएर भगवानमा आँखा चिम्लेर केही नसोचिकन लाग्यो भने पनि त्यसको उद्धार हुन्छ, त्यसको अकल्याण कदापि हुँदैन। त्यसैले भक्ति मार्ग हजुरहरू श्रेष्ठ छ है। भगवानले अनुग्रह गर्नुभयो भने अज्ञान रूपी अन्धकार नष्ट गरिदिनुहुन्छ। यसैले श्रद्धा सम्पन्न भएको व्यक्ति, भक्तिले युक्त भएको व्यक्तिले नै, भक्तले नै ज्ञान मार्ग अवलम्बन गर्न सक्छ क्रमशः। यसैले यहाँ भक्ति योगको विषयमा जिज्ञासा आइसकेपछि भगवती जगदम्बाले बताउनु भयो, देवी वाच मार्गास्त्रयो मे विख्याता मोक्ष प्राप्तौ नगाधिप कर्मयोगो ज्ञान योगो भक्ति योगश्च सत्तम। हे बाबु, हे शिष्य, तिमीले सही भन्यौ। उत्तम अधिकारीहरूको उपनिषदहरूमा सहजै प्रवेश हुन सक्छ है। अगाडि कठोपनिषद र यो मुण्डक उपनिषदको श्रवण मात्रले पनि उसले सहजै ब्रह्मको बोध गर्न सक्छ त्यो अभ्यासले। र मध्यम अधिकारीहरूका लागि भक्ति मार्ग श्रेष्ठ छ। यसैले सुन, मार्गास्त्रयो मे विख्याता, मेरा मार्ग भनेको तिनवटा छन् भनेर बताउनुहुन्छ। जसरी वेदले पनि कर्मयोग, उपासना योग र ज्ञान योग भनेर उपदेश गर्यो है। वेदका 1 लाख मन्त्रहरूमध्ये 80,000 कर्मयोगमा, 16,000 उपासना योग र 4,000 ज्ञान योगमा जसरी प्रवृत्त भए, उपदिष्ट भए, यसै गरी भगवतीले पनि त्यसैलाई अवलम्बन गर्दै त्यही आफ्नै बाणीलाई सिद्ध गर्दै बताउनु भयो। यहाँ पनि मार्गास्त्रयो मे विख्यात, मेरा तीन प्रकारका मार्गहरू चाहिँ प्रख्यात छन् भन्नुहुन्छ। तीन प्रकारका। मोक्ष प्राप्तौ नगाधिप, जुन मोक्ष मार्गी साधकका लागि जुन चाहिँ अद्वितीय मार्ग हुन्, बाटा हुन्, जसले वास्तवमा मोक्ष चाहन्छ उसका लागि तीन प्रकारका मार्गहरू प्रख्यात छन् भन्नुभयो। कर्मयोगो ज्ञान योगो भक्ति योगस्य सप्तमः। त्यो के के हुन्? कर्मयोग, भक्तियोग र ज्ञान योग, यी तीनटा योग हुन्। यी तीनटा जुन योग छन्, जुन काण्ड छन्, कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्ड, अथवा कर्मयोग, भक्तियोग र ज्ञान योग, जे भने पनि एउटै हो त्यो। यी तीनटा श्रुतिसम्मत मार्ग, वेदसम्मत मार्ग मेरो मलाई प्राप्त गर्ने मार्गहरू प्रख्यात छन् भन्नुहुन्छ भगवतीले। है के के हुन् त? कर्मयोग, भक्तियोग र ज्ञानयोग हुन् तिनी बताउनु पहिला। त्रयाणामप्ययं योग्यः कर्तुं शक्योस्ति सर्वथा सुलभत्वान् मानसत्वाद् काय चित्ताद्य पीडना। के भन्नुहुन्छ हेर्नुहोस् त। हे नगाधिप, मोक्ष प्राप्त, मोक्षको प्राप्तिको सम्बन्धमा जुन तीन प्रकारका मार्गहरू मैले बताएँ, त्रयाणाम अपि अयम योग्य कर्तुम शक्योस्ति सर्वथा, ती कर्मयोग, भक्तियोग र ज्ञानयोग तीन प्रकारका योगहरूमध्ये पनि सबैभन्दा सुलभ, मनमा नै पनि गर्न सकिने, कुनै शरीरलाई पीडा नदिइकन गर्न सकिने, शरीरलाई अत्यन्त कष्ट नदिइकन गर्न सकिने, सुलभत्व अत्यन्त सुलभ भएको यो मानसत्व मनमा पनि गर्न सकिने, मनमा नै पनि गर्न सकिने हुनाले के भन्नुभयो है, गुणभेदान मनुष्याणाम सा भक्ति त्रिविधा मता, जुन भक्तियोग छ त्यो भक्तियोग नै श्रेष्ठ छ भन्नुभयो। सजिलै अवलम्बन गर्न सकिने योग्य उपाय भनेकै भक्तियोग हो भन्नुभयो। अनि गुणभेदान मनुष्याणाम सा भक्ति त्रिविधा मता, यी भक्त साधक मान्छेहरूको गुणभेदले गर्दा त्यो एउटै भक्ति तीन भागमा चाहिँ विभाजन गरिएको छ। शरीर आदिलाई पीडा नदिकन सुलभ छ यो भक्ति, सुलभ छ, अत्यन्तै सुलभ छ, शरीर आदिलाई पीडा नदिकन पनि गर्न सकिने। त्यही भएर कलिकालमा यो भक्ति योग अथवा भगवानको कीर्तन चिन्तन सर्वश्रेष्ठ साधन भनेर बताइएको छ। यत फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। जुन फल अति कष्टकर तपस्या गर्नाले पनि प्राप्त हुन कठिन हुन्छ, न त कुनै योग आदिबाट पनि मिल्न सहज छ, न त कुनै सविकल्प आदि समाधि लगाएर कसिएर पनि जुन फल मिल्न सम्भव छ त्यो फल तत्फलम लभते सम्यक, त्यो फल भगवान केशवको अथवा भगवती जगज्जननीको अथवा भगवान योगेश्वरको, भगवान शिवको, कुनै पनि इष्टदेवको कीर्तन मात्रले पनि यो कलिकालमा प्राप्त हुन सक्छ। कलौ केशव कीर्तन, आफ्नो इष्टदेवको कीर्तन भनेको कस्तो कीर्तन? अखण्ड भगवानको चिन्तन रूपी कीर्तन, मनन, मन एकाकार लगाएको कीर्तन, त्यसले सहज रूपमा प्राप्त हुन्छ भनेको हुनाले भक्तियोग अत्यन्तै सुलभ छ हजुरहरू, अति सहज छ। यही बताउनु, गुणभेदान मनुष्याणाम सा भक्ति स्त्रीविधा मता। मान्छेको यो गुणभेदले गर्दा, मान्छेको स्वभावले गर्दा, यो मान्छेको स्वभाव भेदको कारणले गर्दा एउटै भक्ति तीन थरी हुन गएको छ भन्नुहुन्छ। के के? परपीडां समुद्दिश्य दम्भं कृत्वा पुरः शरं मात्सर्य क्रोधयुक्तो यस तस्य भक्तिस्तु तामसी। अब तीन प्रकारका भक्तिहरूको विषयमा तामसी भक्ति, राजसी भक्ति र सात्विकी भक्ति, तीनटा भक्ति, सात्विक, राजसी र तामसी, तीनटा भक्तिको विषयमा उपदेश गर्नुहुन्छ। यद्यपि भक्ति त एउटै हो, है। तर यो मान्छेको स्वभाव, गुण, यी चिजले गर्दा तीन भागमा चाहिँ भक्तिलाई विभाजन गर्दै बताउनु भयो तामसी भक्तिको विषयमा। परपीडाम समुद्देश्य, परपीडाम समुद्देश्य भनेको अरूलाई पीडा दिने है उद्देश्य लिएर, दम्बम कृत्वा पुरः शरम, अत्यन्त दम्भ गरेर, घमण्ड गरेर, मैले बडा ठुलो भक्ति गरेको छु, बडा शक्ति पाएको छु, बडा ठुलो तपस्या गरेको छु, म ठुलो भक्त हुँ भनेर यसरी दम्भभित्र पालेर मात्सर्य क्रोधयुक्त, मात्सर्य भनेको कि अरूको रिस ईर्ष्या आदिले सम्पन्न भएर, अनि क्रोधयुक्त अत्यन्त क्रोधित भएर, क्रोध सम्पन्न भएर जसले भक्ति गर्दछ, तस्य तु भक्ति तामसी, त्यो भक्तिलाई के भनिन्छ? तामसी भक्ति भनिन्छ है। त्यही भएर हामीले यदि भगवानको भक्ति गर्दै गर्दा म बडा ठुलो भक्त हुँ भनेर त्यस्तो भाव दम्भ लिएर गऱ्यौँ भने त्यो तामसी भक्ति हुँदो रहेछ हजुरहरू। अरूले ओहो मैले भन्दा उसले बढी भक्ति गर्यो भने ईर्ष्या गर्यो, या भौतिक वस्तुमै पनि उसले प्राप्त गर्यो भनेर इच्छा गर्यो, ईर्ष्या गर्यो, रिस गर्यो, दम्भले भरियो र अरूलाई दुःख दिने मनसा आयो, त्यस्तो भएर गर्यो। है भक्ति त गरेका थियो नि, तपस्या गरेका थियो, हिरण्यकश्यपले गरेका थियो, हिरण्याक्षले गरेका थियो, अनेक प्रकारका दानवहरूले। अब रावण है भगवान शिवको परम भक्त थियो, भक्ति त गरेका थियो, तर के गर्यो? परपीडाम समुद्देश्य गर्यो, अरूलाई पीडा दिने उद्देश्यले गर्यो, अहङ्कारले सहित भएर गर्यो। जति ठुलो उसले भक्ति गरेको भक्त किन नहोस्, यदि अहङ्कारले युक्त मद घमण्डले युक्त भएर गरेको छ, भगवानको दिव्य स्वरूपमा तल्लीन भएर सरलतापन उसमा आएको छैन, दम्भी छ भने त्यसले गरेको त्यो भक्ति निरर्थक हुन्छ। त्यस्तो निरर्थकवाला भक्ति कुन हो? तामसी भक्ति हो। भगवान त बाध्य हुनुहुन्छ, भक्ति तपस्या साधना गरेपछि है फल त दिनै पर्यो, के गर्ने? यसले भगवान रामलाई अप्ठ्यारो पार्ला भोलि भनेर है बडा आफ्नो शिर नै छेदन गरेर भक्ति गरिरहेको रावणलाई अब फलै दिन्न भनेर भगवान शिवजीलाई पनि पुगेन, फल त दिनु पर्यो गरेपछि, तर त्यसले उसैको नष्ट भयो। जसले अहङ्कारयुक्त तामसी भक्ति गर्छ उसले आफैलाई नै नष्ट गर्ने हो है, यसलाई तामसी भक्ति भन्छन्। परपीडाम समुद्देश्य, अरूलाई पीडा दिने हेतुले मनमा दम्भ पालेर अरूको ईर्ष्या र रिसयुक्त बन्दै जसले यस्तो भक्ति गरेको छ त्यो भक्ति तामस भक्ति, तामसी भक्ति भएको हुनाले यो भक्तिले हित गर्दैन, यो तामसी भक्ति हो भन्नुभयो भगवतीले है। परपीडादिरहित स्वकल्याणार्थमेव च नित्यं सकाम हृदय यशोरथी भोगलोलुप। अब राजसी भक्तिको विषयमा उपदेश गर्दै बताउनुहुन्छ है। परपीडादिरहित, अरूलाई पीडा त दिन्न उसले, अरूलाई दुःख त दिन्न, नित्यम सकाम हृदय, नित्य रूपमा भगवानलाई आराधना गर्छ, चिन्तन गर्छ, तर सकाम हृदयले गर्छ है। त्यो सकाम हृदय भनेको के हो? केही गर्यो भने मागिरहने खालको कि। भगवानले चार प्रकारका भक्तहरूको उपदेश बताउनु भयो नि, आर्तो जिज्ञासु र अर्थार्थी है, आर्तो र अर्थार्थी जिज्ञासु ज्ञानी च भरतर्षभ। आर्त भक्त, अर्थार्थी भक्त, जिज्ञासु अनि ज्ञानी। त्यो मध्ये जुन चाहिँ यो अर्थार्थी खालको छ कि सकाम हृदय लिएर कहीँ गयो, केही चाहियो भने गयो, यसो अगरबत्तीमा 10-15 रुपियाँको चढायो भने भगवान् मलाई यो दिनुहोस्, हजुर ऊ दिनुहोस्, हे त्यस्तो खालको थियो सकाम भक्ति, हृदयमा कामनाग्रस्त भएर गरेको छ। केही गर्यो कि मागिहाल्छ, यस्तोलाई पनि भगवान्ले दिन त पर्यो फल त के गर्ने, भगवान्ले फल त दिनै पर्यो मागेपछि, नदिने त कुरै भएन। मैले यो पाम भगवान भनेर जसले हृदयले गर्छ त्यस्तो व्यक्तिलाई सकाम भक्त भन्छन्, सकामी भक्त, कामनाले सहित भएको भक्त है। परपीडादि रहित, यद्यपि परपीडनबाट रहित छ है, अनि नित्यम सकाम हृदय, नित्य सधैँभरि ऊ चाहिँ सकाम हृदयले कामनायुक्त मन लिएर है, यशोर्थी भनेको यसको चाहनाले, यस श्री सम्पत्तिको चाहनाले भोग लोलुप, भोगमा अत्यन्तै लोलुप भएको त्यो व्यक्ति स्वकल्याणार्थम है, आफ्नो आत्मकल्याण, आफ्नै मात्रै कल्याणका लागि है, तत्तत् फल समाप्तैः है, आफ्नो फल प्राप्त गर्ने इच्छाले जसले यस्तो प्रकारले भक्ति गर्दछ त्यस्तो भक्तलाई के भनिन्छ? राजसी भक्त अथवा राजसी भक्ति भनिन्छ त्यस्तो भक्तिलाई है। तत्तत् फल समावाप्तैः मामुपास्ते भक्तितः भेद बुद्ध्या तु मां सुस्माद अन्यं जानाति पामरः तस्य भक्तिः समाख्याता नगाधिप तु तामसी तु राजसी, राजसी है। यसरी नित्य रूपमा सकाम हृदय लिएर अनवरत परमात्माको भक्तिमा लाग्छ, परपीडालाई त्यागेको छ, भोग विषयहरूमा लोलुप भएको छ, त्यस्तो व्यक्तिले स्वाभाविक रूपमा आफ्नै उन्नतिका लागि मात्रै कर्महरू गर्ने हुनाले ती कर्मफलहरूलाई प्राप्त गर्ने इच्छा गरेर गरेको भक्ति जुन छ यसलाई राजस भक्ति भन्छन्। है, के भन्नु? भेद बुद्ध्या तुमाम सोस्मात्। यस्तो भक्तले म जगतजननीबाट आफूलाई भेद मान्दछ, अलग मानेर गर्दछ, अलग मानेर गर्दछ। म अलग हुँ, भगवती अलग हुनुहुन्छ, यस्तो भेदग्रस्त बुद्धिले मलाई आफूभन्दा भिन्न रूपमा बुझेर भक्ति गर्दछ भने हे हिमालय, त्यसको भक्ति जुन छ त्यो भक्ति चाहिँ राजसी भक्ति हो। हेर्नुहोस् है, हामीले केही चाहने सकाम इच्छा लिएर यदि भगवानको भक्ति गरेका छौँ भने हामी राजस भक्ति गरिराखेका छौँ। हामीमा रजोगुण चाहिँ अधिक छ, त्यही त हो। तमोगुण बढी भएकोले तामसी भक्ति गर्छ, रजोगुण बढी भएकोले राजसी भक्ति गर्छ, सत्वगुण बढी भएकोले सात्विक भक्ति गर्छ। आफूमा गुण जस्तो छ, आचार विहार आहार जस्ता छन्, तदनुकूल उसले चाहिँ आफ्ना गुणहरू विकास गर्छ, त्यो गुण अनुरूप उसले भक्ति अवलम्बन गरेका हुन्छ। बुझेर भन्दा त राजस भक्ति पनि श्रेष्ठ भक्ति त हुँदै होइन, किनभने यही शरीर जुन अनित्य शरीर हो, यसैका पोषणका लागि मात्रै उसले खालि भगवान्सँग मागिरहेको हुन्छ। गरेको कर्मफल यहीँ क्षीण गर्छ। केही गर्यो अनुष्ठानादि कर्म माग्यो अनि यहीँ सक्यो, यहीँ कमायो, यहीँ सक्यो, अब लाने के त समस्या हुन्छ। यसैले यो रजोगुणले सम्पन्न भएको व्यक्तिले गर्ने राजसी भक्ति जुन छ यो केवल सकाम हृदय ग्रस्त भएकाले गर्ने हुनाले राजसी भक्ति पनि श्रेष्ठ चाहिँ होइन। किन? मभन्दा उसले आफूलाई पृथक मान्दछ है। अनन्य भावले त गर्छ, तर भेद बुद्धिको कारणले गर्दा यो मूर्ख व्यक्तिले है, जानाति पामरः भन्नुहुन्छ, जस्तो मूर्ख व्यक्तिले मलाई प्राप्त गर्न सक्दैन, आफूभन्दा भिन्न रूपमा मान्दछ भनेर राजसी भक्तिको विषयमा उपदेश गरिसकेपछि बताउनुहुन्छ सात्विकी भक्तिको विषयमा। परमेशार्पणं कर्म पाप संक्षालनाय च वेदोक्तत्वाद् अवश्यं तद् कर्तव्यं तु मया निशम् इति निश्चित बुद्धिस्तु भेद बुद्धिमुपाश्रितः करोति प्रीतये कर्म भक्तिः सा नगसात्विकी। हे हिमालय, पाप संक्षालनाय अन्जानमा गरेका पूर्व कर्महरूबाट उत्पन्न भएको जुन पाप रूपी फल छ त्यसलाई पखाल्नका लागि वेदोक्तत्वाद, वेदले नै पाप पखाल्नका लागि है निष्काम भावले भक्ति गर भन्ने उपदेश अनुकूल उसले वेद प्रतिपादित है पाप पखाल्नका लागि एवं वेदको अनिवार्य तात्पर्य विषय भएको निचोड आज्ञा भएको है यस्तो म परमेश्वरी जगतजननीलाई जसले निष्काम भावले चित्त शुद्धि गर्नका लागि आफ्नो कर्तव्य सम्झेर आफ्ना अन्जानमा गरेका पापहरू पखाल्ने नियतले जसले अहर्निश रूपमा भक्ति गरेको छ त्यस्तो निश्चित बुद्धिवाला छ। उसले आफू र इष्टमा भेदको भावना त गर्छ, केही भेद हुन्छ उसमा पनि है। अभेद भक्तिमा त पराभक्तिको स्वरूप हो है। सात्विक भक्तिमा पनि केही भेद भावना पनि गरेर मेरा प्रीतिका लागि शास्त्रीय कर्महरू गर्दै निरन्तर ममा चाहिँ भाव लगाइरहन्छ भने त्यस्तो भक्तिलाई सात्विक भक्ति भनिन्छ भन्नुहुन्छ आमा जगदम्बाले। हेर्नुहोस् है, अब राजसी र सात्विक भक्तिमा फरक यही हो। राजसीले केवल शरीर रक्षाको लागि मात्रै कर्म गर्यो, भक्ति गर्यो, मैले यो पाम भगवान यो पाम, अर्थार्थी खालको भयो, ए आर्त पनि यसमै पर्यो, मेरो दुःख नष्ट होस् भन्दै यदि मागेको छ भने है। तर जसको कामना छैन केही पनि, नित्य रूपमा निरन्तर भगवती जगदम्बाको भक्तिमा तल्लीन छ, कुनै पनि मनमा कामना छैन, कामनाबाट शून्य भएको है, वेदले प्रतिपादन गरेको जुन चाहिँ चित्त शुद्धि गर्नका लागि कर्महरू गर भनेर बताएको छ, तिन त्यस्तै खालका निष्काम भावले कर्महरू गरेको छँदो अनि केवल पाप संक्षालनाय, आफ्ना अन्जानमा गरेका पूर्व कर्महरूको फल जुन पाप हो त्यो पाप पखाल्नका लागि मात्रै जसले निरन्तर रूपमा चित्त शुद्धिको हेतु राखेर ममा अहर्निश मया निशम है, अहर्निश मेरो भक्तिमा आफ्नो कर्तव्य सम्झेर तल्लीन भएको छ भने त्यस्तो इति निश्चित बुद्धि, त्यस्तो निश्चय बुद्धिवाला व्यक्ति भेद बुद्धिमा उपाश्रित, इष्ट र आफूमा केही भेद त छ उसमा, तथापि प्रीतय कर्म, मेरो प्रीतिका लागि कर्म गरिरहन्छ भने है, मेरा प्रीतिका लागि शास्त्रीय कर्महरू गरेर अहर्नी सात्विक भावले सत्वगुणबाट प्रेरित भएर सात्विक भावले जसले भक्ति गरेको छ त्यस्तो भक्तिलाई हे हिमालय सात्विकी भनेको सात्विक भक्ति भनेर जान, सात्विकी भक्ति भनेर जान भन्नुभयो भगवतीले। यसरी अरूलाई पीडा दिने उद्देश्यले हैन, मनमा ईर्ष्या दम्भ राखेर गरिएको भक्ति तामसी भक्ति, परपीडा आदिबाट रहित भएको छ, तर आफ्नो कल्याण स्वकल्याण र विषय लोलुप भएर विषय प्राप्तका लागि मात्रै भक्ति गरेको छ, त्यस्तो भक्ति राजसी भक्ति। र पाप अन्जानवश गरेका पाप पखाल्न, चित्त शुद्ध गर्न वेदले प्रतिपादित गरेको मार्गलाई अवलम्बन गर्दै निरन्तर त्यस्तो सत्वगुणी कर्महरू गर्दै मलाई रिझाउन खोजिरहेको छ। आफू र ममा भेद रहे तापनि उसले निरन्तर उसले चाहिँ सबै परमात्माका स्वरूपमा अभेद बुद्धि पनि गरेर यदि गरेको छ भने त्यसलाई भन्छन् सात्विकी भक्ति। त्यो सात्विक भक्ति। अब भक्ति त गरेको छ अनन्य भावले, परमात्माका दुईटा स्वरूप शिव र विष्णुको बीचमा भेद गर्यो, त्यो केमा पर्ला? त्यो तमोगुणी या रजोगुणीतिर। एक इष्टदेवलाई मान्दै हरेकमा त्यही इष्टदेवको भावना राख्न सक्ने बुद्धि जसको छ, यस्तो बुद्धि सात्विक भक्तिमा पर्छ हजुर। यसरी भगवती जगदम्बाले तामसी, राजसी र सात्विकी जुन भक्ति छ यसको विषयमा उपदेश गरिसक्नुभयो। अब पराभक्तिको विषयमा बताउनुहुन्छ। अर्को भक्ति छ हे हिमालय, त्यो पराभक्ति हो, यसको विषयमा सुन। परभक्ते प्रापिकेयं भेद बुद्ध्यवलम्बनात् पूर्व प्रोक्ते युवे भक्ति न पर प्रापिके मते। हे हिमालय, यो सात्विक भक्तिको पनि पहिला क्लियर गर्दै हुनुहुन्छ, प्रश्न पार्दै। यो सात्विक भक्ति श्रेष्ठ हो हुनलाई है, त्यही पनि यो पराभक्ति रूप भने होइन है। त्यसको यो पराभक्ति जुन छ नि, यो पराभक्तिको चाहिँ यो सात्विक भक्ति जुन छ यो साधन हो, साधन हो। यो त्यसलाई प्राप्त, पराभक्तिलाई प्राप्त गर्ने है साधन मात्र हो, किनभने यसमा आफू र इष्टको बीचमा भेदको भावना रहिरहेको हुन्छ सात्विक भाव यो भक्तिमा। अरू दुई भक्ति चाहिँ पराभक्तिका साधन पनि होइनन् है, न पर प्रापिके मध्ये ती अन्य कुन तामसी र राजसी भक्ति यो पराभक्तिको साधन पनि होइन यो है, यसले संसारतिरै ग्रसित बनाउँछ। तर सात्विक भक्तिको विषयमा जुन मैले उपदेश दिएँ, यो सात्विक भक्ति चाहिँ पराभक्तिलाई प्राप्त गर्ने साधन हो। यसैले सात्विक भक्तिको अभ्यास गर्दा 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 बिस्तारै पराभक्तिमा गइन्छ भनेर भगवतीले अब पराभक्तिको विषयमा उपदेश गर्न लाग्नुभयो। अधुना परभक्तिं तु प्रोच्यमानां निबोध मे मद्गुण श्रवणं नित्यं मम नामानुकीर्तनम्। ए हिमालय, अब पराभक्तिको विषयमा सुन। अधुना परभक्तिं तु प्रोच्यमानां निबोध मे, अब मैले तिमीलाई पराभक्तिको विषयमा बताउन गइरहेकी छु, अत्यन्त एकाग्र भएर श्रवण गर। मद्गुण श्रवणम नित्यम, मेरा गुण लीला कृतिहरूको नित्य रूपमा श्रवण गरिरहनु। मम नामानुकीर्तनम, म जगदम्बा भगवतीको नामको सङ्कीर्तनमा रमण गर्नु। कल्याण गुणरत्नानाम आकरायाम मयि स्थिरं चेतसो वर्तनं चैव तैलधारसमं सदा। मेरो नाम सङ्कीर्तनमा तल्लीन हुनु, लीन हुनु, मेरो गुणहरूको निरन्तर श्रवण गर्नमा लीन भइरहनु, एकै भावले ममा स्थित हुनु, यस्तो अनन्त कल्याणमय जुन गुण रत्नहरूको खानी भएकी ममा त्यो भक्तले तेलको धारा समान अखण्ड रूपमा यदि भाव लगाइरहेको छ भने, तेलको धारा समान ममा मन लगाइरहेको छ भने ए हिमालय त्यो पराभक्ति हो भन्नु। यो साध्य भक्ति हो। भगवती जगदम्बाको नाम सङ्कीर्तनमा तल्लीन हुनु, गुणहरूको श्रवणमा लीन हुनु, श्रवणमा शरीरै रोमाञ्चित हुनु, भगवतीका चरित्रहरू सुन्दा, कुनै मनमा कामना वासना कुनै केही पनि इच्छा नराखिकन तल्लीन हुनु। अनि कस्तो प्रकारले तैलधारा समम सदा भन्नुहुन्छ। यो कुनै मिलमा कोही तेल पेल्ने मेसिनमा तेल पेलिरहँदा तेल जसरी अनवरत रूपमा हजुरहरू आइरहेको हुन्छ नि, धारा प्रवाह रूपमा आउँछ नि, कहीँ नटुटिकन अनवरत रूपमा, त्यस्तै प्रकारले जसको मन भगवती जगदम्बा परम्बामा लागेको छ त्यो पराभक्तिको स्वरूप हो। अथवा आफ्नो इष्टदेवमा निरन्तर लागिरहेको छ हजुरहरू, त्यो पराभक्तिको स्वरूप हो। पराभक्तिको प्रसङ्ग आउँछ शास्त्रमा। पराभक्तिको स्वरूप भनेको साक्षात् ब्रह्मज्ञान समान छ। यसलाई यदि बुझेर पराभक्तिमा डुब्न सक्यो भने व्यक्ति, यसरी साधन र साध्य भक्ति दुईटा हुन्छन्। साधन भक्ति यो सात्विकी भक्तिलाई साधन भक्ति भन्न सकिन्छ, जसले पराभक्तिको लागि पात्रता बनाउँछ। अनि पराभक्तिको स्वरूप भनेको तेलको धारा समान अखण्ड रूपमा कुनै सामग्री आदिको आश्रय लिँदै निरन्तर भगवतीको आराधना गर्नु, चिन्तन गर्नु, है भगवानको पाद पाउ मतलब सेवन गर्नु, पाद सेवनम भनेर आउँछ नि, पाउ सेवन गर्नु, यी सबै के हुन्? साधन भक्ति हो। नवधा भक्तिको प्रसङ्ग भागवतमा प्रसङ्ग आउँछ। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम् आउँछ नि। श्रवणम निरन्तर भगवानका चरित्रहरू श्रवण गर्नु, है पुराण आदि प्रसङ्गहरूले सद्गुरुका मुखारविन्दबाट व्यक्त भएका है ती भगवानका दिव्य वाणीहरू श्रवण गर्नु, ती श्रवण गरेर एकदम आनन्दित हुनु, भगवानको त्यो स्वरूपको विषयमा चिन्तन अझै बढाउनु, है श्रवण, भगवानको गुण लीला कथा आदि श्रवण गर्नु, यो श्रवण हो हजुरहरू। यसै गरी कीर्तनम, भगवानको नाम सङ्कीर्तन गर्नु, मनले पनि अखण्ड रूपमा स्मरण गर्नु, स्तुति गर्नु, स्तोत्र आदि पढेर भगवानको दिव्य स्तुति गर्नु, भजन गाउनु, यी सबै के हुन्? कीर्तन हुन्। अनि स्मरण, भगवानलाई अहर्निश स्मरण गर्नु। संसारतिर डुलिरहेका हामीले भगवानलाई बिर्सिन्छौँ पल पलमा, है संसारका विषयहरू याद आउँछ। भगवानलाई अखण्ड रूपमा यसरी स्मरण गरिरहनु। पाद सेवनम, भगवानको पाउ चरण कमलको सेवन गर्नु, मतलब भगवानको चरणमा सधैँ दास भइरहनु, भगवानको चरणको सधैँ सेवन गरिरहनु, भगवानको पाउमा आफ्नो शिर सधैँ राखिरहनु, पाद सेवनम। अर्चनम भनेको पूजा, आराधना, स्तुति, यो उपासना, यी पद्धतिबाट भगवानलाई आराधना गर्नु, यो अर्चनम। वन्दनम भनेको भगवानलाई नमस्कार गर्नु, प्रणाम गर्नु, झुक्न सिक्नु, यो पनि जान्नुपर्छ। मन्दिरमा गयो ओरबाट यसो यसो गरेर भगवानको दर्शन हुँदैन, दिव्य तरिकाले झुकेर यो माथ भगवानका श्री चरणमा लगाएर यस्तो भावले जसले वन्दना गर्छ त्यो वन्दनम हो। है दास्यम भनेको आफूलाई सधैँ भगवानको दास मान्नु, यस्तो व्यक्तिमा अहङ्कार आउँदैन। अब नत्र अहङ्कार बढ्छ हजुरहरू, भक्तिमा अहङ्कार आयो भने त्यसले बर्बाद गरिदिन्छ गरेको सबै भक्ति क्षणभरमै। भगवान अप्रसन्न बन्नुहुन्छ फेरि।
भगवान यो केही जान्दैन, यस्तो संसारको सबभन्दा पटमूर्ख खोज्ने भने मै हुँ, मभन्दा अरू कोही छैन, केही जान्दैन। हे प्रभु, हे परमात्मा, हजुरका श्री चरणमा मात्रै म झुक्न जानेको छु भनेर जसले आफूलाई परमात्माको दास मान्छ है, दासानुदास, परमात्माको दास मान्छ, नित्य रूपमा अत्यन्त सेवक मानेर सेवा गर्छ, त्यो हो दास्यम। सख्यम भनेको भगवानसँग मित्रताको सम्बन्ध राख्नु। मेरो कोही पनि संसारका साथी मसँग भएन भने भगवान त मेरो एकमात्रै त्यस्तो साथी हुनुहुन्छ जो सधैँ मेरो साथी। सखी भाव, आत्मनिवेदन भनेको सम्पूर्ण तन मन धन सबै चिजले भगवानमा समर्पित हुनु, यो भाव हजुरहरू समर्पण गर्नु यो आत्मनिवेदनको भाव हो। है, यो नवधा भक्तिको प्रसङ्ग आइराखेको हुन्छ। यस्तो प्रकारले यो नवधा भक्ति सात्विक भक्ति हो। यसबाट क्रमशः पराभक्तिमा जानुपर्छ। रामचरित मानसमा पनि यो प्रसङ्ग गहन रूपमा आएको छ है। प्रथम भगति सन्तन कर सङ्गा, दूसरी रति मम कथा प्रसङ्गा आदि विभिन्न त्यहाँ प्रसङ्गले तुलसीदासले सम्झाइरहनु भएको छ। रामले सबरीलाई दिएको उपदेश प्रसङ्ग तुलसीदासले बडा दिव्य रूपमा त्यहाँ प्रस्तुत गर्नुभएको छ। साधु सन्त सज्जन ज्ञानीहरूको निरन्तर सङ्ग गर्नु यो पहिलो भक्ति हो। मन शुद्ध गर्छ यसले, भगवानको मार्गप्रति सद्भाव आकर्षण गर्छ, अनि यस्तो हुनुपर्दछ। अनि दूसरी रति मम कथा प्रसङ्ग, मेरो कथामा हाम फालेर जाओस्, मेरा कथाहरू दिव्य तरिकाले श्रवण गरोस्, कथा लीला गुणहरूको श्रवणमा अत्यन्त निष्ठा गरोस् बताउनुभयो। अनि गुरुपद पङ्कज सेवा तिसरी भगति अमान, अहङ्कारले रहित भएर गुरु सेवामा तल्लीन हुनु, गुरु मुखारविन्दबाट ज्ञान श्रवण गर्दै आफ्नो कल्याण गर्नु, मेरा गुणहरू देखाउने भावले नभएर भित्री भावमा तल्लीन हुनु, मेरो नाम जपमा पनि तल्लीन हुनु, मेरो नाम जपेर जो रमाउँछ है, इन्द्रियहरूलाई नियन्त्रण राख्छ, सदाचारमा जो अडिग हुन्छ र जो परम सन्तोष हुन्छ, जे प्रारब्धद्वारा प्राप्त भएको छ त्यही वस्तुमा निरन्तर ऊ चाहिँ सन्तुष्ट छ है। सुदामाको जस्तो प्रसङ्ग, जे मिलेको छ प्रारब्धले मिलेको छ, अयाचक शिरोमणि सुदामा, तर भगवानले कल्याण गर्नुभयो, जे हुन्छ चलेको छ, मलाई केही प्रयोजन। विद्यारण्य मुनि जस्तो निष्ठा, सुदामा जस्तो भक्ति, यस्तो भावमा रहनु भाव हो हजुरहरू। के हो? नवधा भक्तिको प्रसङ्ग गहन छ त्यो प्रसङ्ग। योबाट सम्पन्न हुँदै अब प्रहलादको स्थिति, कहिले पूजा गर्न पाउनु भएन, कहिले आराधना गर्न पाउनु भएन है, कहिले बोल्न भगवानको नाम उच्चारण गर्न पनि पाउनु भएन। हिरण्यकशिपु जस्तो दुष्ट दानवको पुत्र बनेर आउँदा पनि उहाँको अहर्निश परमात्मामा तल्लीन भाव छ। यो भक्ति पराभक्ति हो हजुरहरू, अहर्निश लाग्नु यस्तो। यसरी है नवधा भक्तिबाट, साधन भक्तिबाट क्रमशः हामी पराभक्तिमा जानुपर्छ। यही पराभक्तिले हित गर्छ भनेर भगवती जगदम्बाले मेरा गुण श्रवण आदिमा है, कृति आदिमा तल्लीन भएर क्रमशः कुनै वस्तु पदार्थको अभाव हुँदा पनि, मलाई केही चढाउन नपाउँदा पनि जसको मन मानसिक रूपमा तन्मयताका साथ तेलको धारा जसरी तन्मय भएर ममा लागेको छ हे हिमालय, यो भक्तिको नाम हो पराभक्ति है। चेतसो वर्धनम चैव तैलधार समम सदा, यो एकदमै नबिर्सनुहोस् है। तेलको धारा जस्तो अखण्ड रूपमा परमात्मामा भक्ति लाग्नुको नाम नै पराभक्ति हो। हेतुस्तु तत्र को वापि न कदाचिद् भवेदपि सामीप्य शास्त्री सायुज्य सालोक्यानं न चैषणा। भगवती जगदम्बाले बताउनुभयो यहाँ विभिन्न प्रकारका मुक्तिहरू शास्त्रले बताएको छ। के के? सामीप्य, सामीप्य मुक्ति, भगवानको समीपमा गएर बस्न पाउने मुक्ति, भगवानको समीपमा जान पाऊँ गरेर गरिएको भक्ति। त्यो सामीप्य भक्ति पनि त्यो पराभक्तिमा पुगेको त्यो भक्तलाई सानो तुच्छ लाग्न थाल्छ। शास्त्रीय भनेको एउटा कुनै कल्प पर्यन्त हैन, लोक पर्यन्त, कुनै समय पर्यन्त चाहिँ भगवानको लोक आदिमा रहने इच्छा हुनु शास्त्री।
सायुज्य सालोक्यानाम, यी मैले परमात्मामा गएर यो मिलाम, म मिलो भन्ने भाव पनि उसको हुन्न। उसले केवल सबै भगवानलाई छोडिदिन्छ। परमात्मा जे गर्ने गर, तिम्रै सिरो पर्छ मेरो यो देह, यो सारा जीवन भनेर परमात्मामा सर्वस्व भावले सुम्पिन्छ है। सालोक्य भगवानको लोकमा जाने इच्छा पनि गर्दैन है। यसरी सामीप्य भगवानको समीपमा जाने इच्छा नि त्यागेको है, अनि भगवानको लोकमा जाने इच्छा पनि त्यागेको, भगवानको जस्तै रूप लिएर भगवान जस्तै बनेर बस्न यस्तो खालको मुक्ति यो पनि त्यागेको, कल्प कल्पान्तर पर्यन्त भगवानसँग गएर बसु भन्ने यस्तो भाव पनि त्यागेर सबै प्रकारका यी एषणा भन्नुहुन्छ भगवतीले, यी एषणाहरूलाई त्यागेर यस्ता मुक्तिहरूको पनि इच्छा नभएर ममा तल्लीन भएर लागेको छ, सब चिज सर्वस्व मलाई सुम्पेर मनले लागेको छ है। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सबै भावले, मुखले मात्रै होइन, भित्री मनले भावले सर्वस्व यदि परमात्मामा अर्पण गरेर तेलको धारा समान अखण्ड भगवानमा निरन्तर भक्ति लागेर उसले सालोक्य सामीप्य आदि गरेका भक्तिलाई पनि त्यागेर निरन्तर परमात्मामा समर्पित जीवन जिएको छ भने त्यो भक्ति, त्यो भक्ति, त्यो भक्तको भक्तिलाई चाहिँ पराभक्ति भनिन्छ। यो पराभक्ति हो भनेर बताउनु है। मत्सेवातोधिकं किञ्चिन् नैव जानाति कर्हिचित् सेव्य सेवकता भावा तत्र मोक्षं न वाञ्छति। है, यो पराभक्तिको स्वरूपमा बताउनु भयो। यस्तो उत्तम भक्तले चाहिँ के भन्नुभयो? मत्सेवा तो धिकम किञ्चिन्, मेरो सेवाभन्दा अरू केही पनि जान्दैन उसले। अहर्निश मनले सेवा होस्, देहबाट सेवा होस्, मेरो तन्मय भावले सेवा गर्नुभन्दा अरू केही पनि जान्दैन र मेरो सेवा गर्नका लागि ऊ चाहिँ सेवक भाव सधैँ रहिरहने हुनाले त्यो व्यक्ति मोक्षको समेत इच्छा गर्दैन। के भन्नुभयो? मोक्षम न वाञ्छति। अब म मुक्ति हुँ भगवान भनेर मुक्ति माग्दैन भनेको यो है। ज्ञानबाट मिल्ने कैवल्य मोक्षको विषयमै इच्छा गर्दैन भनेको होइन हजुरहरू। त्यो त भगवतीले अगाडि नै ज्ञानको श्रेष्ठता बताउँदै मोक्ष हुनुपर्छ भन्नुभयो। आफूले बताएका वचन आफै काट्नुहुन्न। यहाँ भगवानका लोकमा जाम, स्वर्गादि लोकमा जाम, कता जाम भन्ने खालका मुक्ति छन् नि, क्षणिक मुक्ति। यस्ता मुक्ति मागेर बस्दैन उसले, कुनै इच्छा गर्दैन, सर्वस्व ममा सुम्पिन्छ भाव है, सेवक भावमा रहन्छ ऊ एउटा अवस्थासम्म। पछि त भगवती मय भनेर भक्ति गर्छ है। ऊ के गर्दछ? परानुरगत्या मामेव चिन्तयद् यो यतन्द्रितः, आलस्य रहित भएर केवल मेरो अनुरागमा नै निरन्तर आफ्नो चित्त लगाइरहन्छ। आलस्य रहित भएर परम अनुरागपूर्वक मेरो नै चिन्तन गरिरहन्छ, जान्दछ। स्वावेदे नैव माम नित्यं जानाति न विभेदतः। अब हेर्नुहोस् आयो कुरा, अभिन्न, मदेखि अभिन्न रूपले आफूलाई सम्झेर उसले चाहिँ भक्ति गर्दछ। सात्विक भक्तिमा के थियो? आफूदेखि अलग मानेको थियो। सेवक भाव हुँदा हुँदै पनि उसले आफूदेखि अभिन्न रूपमा बुझ्दछ। देहको रूपले सेवक भावलाई स्वीकार्छ, आमा जगदम्बा भन्छ, हे भगवान भन्छ, तर भित्री भावमा चाहिँ मदेखि अभिन्न, सो अभेदेनैव माम नित्यम जानाति। त्यस्तो पराभक्तिमा अवस्थित भएको त्यो भक्तले मलाई आफूभन्दा अभिन्न रूपमा नै जानेर अभेद बुद्धिले नै मेरो अहर्निश मेरो चाहिँ चिन्तन गर्छ, ममा तल्लीन हुन्छ। यो भक्ति के हो? पराभक्ति हो। यसरी पराभक्ति सर्वश्रेष्ठ छ हजुरहरू है। यसलाई साध्य भक्ति पनि भनेर बताइएको छ। परम प्रेमा भक्ति हो यो। पराभक्तिमा पुग्नुपर्दछ। मद्रूपत्वेन जीवानां चिन्तनं कुरुते तु यः यथा स्वस्यात्मनि प्रीतिस्तथैव च परात्मनि। के भन्नुहुन्छ? यः तु जीवानां मद्रूपत्वेन चिन्तनं कुरुते, जसले सम्पूर्ण जीवहरूलाई पनि मेरै रूपमा चाहिँ उसले चिन्तन गर्दछ, जान्दछ है। स्वस्थ आत्मनि, आफ्नो आत्मामा अवस्थित भएको त्यो व्यक्तिले यथा जस्तो प्रकारले प्रीति परात्मनि च, आफूमा जस्तो प्रेम हुन्छ अरूमा पनि त्यस्तै प्रेम गर्दछ। अथवा म भगवतीमा जस्तो प्रेम हुन्छ उसको, यस्तै प्रकारले सम्पूर्ण प्राणीहरूमा पनि उसको त्यस्तै भाव हुन्छ, अतिशय प्रेम गर्दछ भने है। त्यो भक्त कुन हो? मेरो उत्तम भक्त हो भन्नुहुन्छ यहाँ। चैतन्यस्य समानत्वान् न भेदं कुरुते तु यः सर्वत्र वर्तमानां मां सर्वरूपां च सर्वदा नमते यजते चैवाप्याचाण्डालान्तमीश्वर न कुत्रापि द्रोहबुद्धिं कुरुते भेदवर्जनात्। सबैतिरबाट भेदबाट वर्जित भएको, भेदरहित भएको त्यो व्यक्तिले म सर्वरूपिणी यस्ती जगदम्बालाई हे हिमालय जताततै म सर्वस्वरूपिणी भगवती नै व्यापक रूपमा प्रतिष्ठित हुनुहुन्छ भन्ने जानेर अभेद बुद्धिले है चाण्डालदेखि लिएर हरेक देवताहरूसम्म पनि समभावले उसले यस्तो समबुद्धि विकास गर्दै गर्दै मलाई सबैतिर नमस्कार गर्दछ र पूजा गर्दछ। उसको दृष्टिमा उच नीच केही हुँदैन। जसको भेद बुद्धि छ त्यसले उच नीच गर्छ, भेद गर्दछ है। त्यस्तो पराभक्तिमा अवस्थित भएको त्यो भक्तले म सबैतिर विद्यमान छु भन्ने जानेर त्यो उत्तम भक्तले चाण्डालमा पनि मलाई नमस्कार गर्दछ, कुकुरमा पनि मलाई नमस्कार गर्दछ, देवताहरू मानव हरेक मानवभित्र पनि मलाई नै सम्झेर नमस्कार गर्दछ। सर्वव्यापक स्वरूपमा विद्यमान भएकी म जगदम्बाको स्वरूपलाई उसले अभिन्न रूपमा जानेर सर्वत्र मेरो दर्शन गर्दै नमन गर्दछ, कदापि भेद बुद्धि गर्दैन। हेर्नुहोस् है, पराभक्तिमा भेद बुद्धि हुँदैन। मेरो भगवान यो पो हुनुहुन्छ त अर्को त होइन भन्ने यस्तो भेद बुद्धि हुँदैन। एउटै परमात्मा अनेक स्वरूपमा आएको छ भने सबैलाई इष्ट देव बुद्धि लिएर अभेद रूपमा उपासना गर्दछ। ऊ कहिल्यै पनि द्रोह गर्दैन, द्रोह बुद्धिबाट रहित हुन्छ भन्नुभयो है भगवतीले। मतस्थान दर्शने श्रद्धा मद्भक्त दर्शने तथा मत्शास्त्र श्रवणे श्रद्धा मन्त्र तन्त्रादिषु प्रभु। हे पर्वतराज, यस्तो प्रकारले मतस्थान दर्शने मेरो तीर्थस्थलहरूको दर्शनमा तथा मदभक्त दर्शने मेरा भक्तहरूको दर्शनमा श्रद्धा, त्यस्तो व्यक्तिले श्रद्धा गर्दछ। मेरो तीर्थस्थलहरूको दर्शन गर्नु पर्यो भने, मेरा भक्तहरूको दर्शन गर्नु पर्यो भने, मतशास्त्र श्रवणे मेरो चर्चा भएका शास्त्रहरू श्रवण गर्नु पर्यो भने अथवा मन्त्रतन्त्र आदि मेरा जुन अभ्यास पूजा विधिहरू छन् यी सबैमा श्रद्धा गर्दछ। मयि प्रेमाकुलमति रोमाञ्चित तनुः सदा प्रेमाश्रु जलपूर्णाक्ष कण्ठ गद गदने स्वनः अनन्ये नैव भावेन पूजयद्यो नगाधिप मामेश्वरीं जगद्योनिं सर्वकारण कारणम। यस्ती सबै शास्त्रहरूको निचोड स्वरूप भएकी यस्ती म जगदम्बामा यस्तो व्यक्तिको बुद्धि सधैँ मेरो प्रेमद्वारा व्याकुल हुन्छ है। मेरा कथा सुन्दा शरीर रोमाञ्चित हुन्छ, हो व्याकुल हुन्छ, प्रेमद्वारा अश्रुपात गर्दछ, एक्लै बसेर रुन्छ है, शरीर रोमाञ्चित हुन्छ, स्वर हर्षले गदगद हुन्छ है, घाँटी गला अवरुद्ध हुन्छ। मेरो भक्तिमा तल्लीन भएको यो पराभक्तिमा अवस्थित भएको भक्तको यस्तो अनन्य भावले सबैकी परम कल्याण रूपा जगदीश्वरी भगवती जगदम्बा मलाई नै निरन्तर रूपमा चाहिँ उसले पूजा गरिरहन्छ, स्मरण गरिरहन्छ। यो भक्त पराभक्त, पराभक्तिको उपासक हो भन्नु बताउनु है। यसैले पराभक्तिमा डुब्नुपर्छ हजुरहरू, हामी कहीँ पनि भेद नगरी है। हाम्रो लोक व्यवहारमा जुन नीच प्राणी भनेका छौँ त्यसमा पनि भगवती विद्यमान हुनुहुन्छ र उँचो प्राणीमा पनि भगवती। यस्तो अभेद बुद्धि व्यवहारमा हुन कठिन छ। जान्नु एउटा कुरा हो, अभ्यासमा उतार्नु अर्को कुरा हो हजुरहरू है। सबैतिर भगवती विद्यमान हुनुहुन्छ भन्ने भाव देख्न कठिन छ है। भूतानि दुर्गा भुवनानि दुर्गा, सबै भूत प्राणीहरूमा सबैतिर दुर्गा नै हुनुहुन्छ। भुवनानि दुर्गा माथि भूर्भुव स्व आदि माथिका लोक, तलका अतल वितल सुतल तलातल आदि तलका 14औं लोकहरूमा भगवती नै विद्यमान हुनुहुन्छ भन्ने यो भाव है। भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा, हरेक स्त्रीमा दुर्गा स्वरूप हुनुहुन्छ, हरेक मानवमा दुर्गा हुनुहुन्छ, पशुहरूमा पशुपक्षीमा दुर्गा हुनुहुन्छ। यस्तो भाव हुनुपर्दछ हजुर। भगवती आमा जगदम्बालाई रिझाउनकै लागि आज मान्छेले भगवतीकै जुन स्वरूप छ अन्य प्राणीहरू पशुपक्षीहरू उनीहरूलाई बलि दिने गर्दछन्। यो शास्त्र विरुद्ध छ हजुरहरू।
आमाले यो रुचाउनुहुन्न है। अगाडिका जुन तामस र राजसी आदि भक्तले त्यस्ता गुणले युक्त भएका व्यक्तिले पशुपक्षी आदिको भगवती जगदम्बाको जुन जीव रूपमा भगवती हुनुहुन्छ उनीहरूको बलि दिन्छ, तर उसको कल्याण हुन्न, किनकि सात्विक भक्ति नै पराभक्तिको साधन या भगवतीलाई जान्ने साधन हो। अरू त संसारतिर घुमाइरहने भक्ति हो, क्षणिक हो त्यो है, त्यो नाशवान छ त्यो। त्यसैले भगवती जगदम्बा हरेक प्राणीहरूभित्र विद्यमान हुन्छ। हे मानव, आमा जगदम्बा नै सबै प्राणीभित्र विद्यमान भएको देख्दा देख्दै ती अबोध प्राणीलाई लगेर आमालाई साक्षी राखेर काट्छौ। हेर दुर्दशा, आमाको नाममा काटेर खान्छौ। धिक्कार छ त्यो जन्म, धिक्कार छ तिमीलाई। आमा हुनुहुन्छ सबैतिर, खै बुद्धि तिम्रो? सबैतिर आमालाई देख्ने बुद्धि खै? पराभक्तिमा यदि डुब्यौ भने हे मानव, आमा पशुमा पनि आमा देख्न थाल्छौ, त्यो पशुको पनि हत्या हुँदैन। प्रकृतिले आफै चलाउने हो चिजहरू आमालाई रिझाउनका लागि। यतिसम्म उन्मत्त र मूर्ख भएकी साक्षात् ब्रह्मज्ञानी जडभरतलाई पनि लगेर तान्त्रिकहरूले बलि दिन तम्से। हजुरहरू, यसैले यो हिंसाको मार्ग सर्वथा त्याज्य छ। हिंसाबाट आमा प्रसन्न हुनुहुन्न, अहिंसाबाट हामीभित्र बसेका शत्रुहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जुन अगाडि योगका शत्रु भनेर भगवतीलाई जान्न नदिने शत्रु भनेर बताइयो, यिनैको बलि दिने हो हजुरहरू। कुनै पशु पंक्षी जो भगवती स्वयंको जीव रूप हो, यिनलाई बलि दिएर हुँदैन है। अकारण करुणा हुनुपर्छ यदि भगवतीको स्वरूपलाई जान्ने हो भने, यस्तो भाव हुनुपर्छ। यसैले पशुश्च दुर्गा, सबै पशुहरूमा दुर्गा नै विद्यमान हुनुहुन्छ है। यद यद हि दृश्यम, हे आमा, जहाँ जहाँ मैले हेरेको छु सबैतिर हजुर विद्यमान हुनुहुन्छ। यी पापी आँखाले संसार देखे, वास्तवमा हजुर हुनुहुन्छ सबैतिर। दुर्गा स्वरूपात परम न किञ्चित, हजुरको सत्ता छोडेर यहाँ एउटा कण अणुभन्दा अणु पनि हजुरभन्दा पृथक छैन, सबैतिर हजुर हुनुहुन्छ भन्ने यस्तो भावले जगदम्बा भगवतीलाई यदि कसैले उपासना गर्छ, तल्लीन भएर सर्वत्र दुर्गामय भगवतीमय जगज्जननीमय भावले उपासना साधना गर्छ भने यही अवस्था हजुरहरू पराभक्ति हो। यसैले परमात्मा बोध गराउँछ, बोध गराउँछ है। मामेश्वरीम जगदयोनिम सर्वकारण कारणम, सबै कारणहरूको पनि कारण स्वरूप भएकी है म जगदम्बामा उसले अनन्य भावले ममा श्रद्धा गर्दछ है, प्रेमाश्रुले भरिपूर्ण हुन्छ, मद छोडेर सरल जीवन जिरहेको हुन्छ। यस्तो भक्त धन्य छ भन्नु। व्रतानि मम दिव्यानि नित्य नैमित्तिकान्यपि नित्यं यः कुरुते भक्त्या वित्त साठ्य विवर्जितः मदुत्सव दिदृक्षा च मदुत्सव कृतिस्तथा जायते यस्य नियतं स्वभावादेव भूधर। हे हिमालय, यः नित्यं वित्त साठ्य विवर्जितः, जो भक्तले नित्य रूपमा है धन आदि पैसा आदिको लोभबाट कन्जुसबाट रहित भएर मम नित्य नैमित्तिकानि अपि, मेरा नित्य र नैमित्तिक दिनदिनै गर्ने नित्य विशेष अनुष्ठानहरूमा गर्ने नैमित्तिक जुन कर्म छन्, दिव्यानि व्रतानि अलौकिक दिव्य जुन चाहिँ व्रतहरू छन् है भक्त्या त्यो व्रतहरू भक्तिपूर्वक कुरुते भनेको गर्दछ भने हे भूधर, हे हिमालय, स्वभावात एव यस्य, त्यस्तो व्यक्तिले स्वाभाविक रूपमा नै मलाई स्वभावतः नै मेरा उत्सवहरूलाई अनन्य भावले देख्दछ र एवं तिनको आयोजना गरेर मनाउने इच्छा पनि गरिरहेको हुन्छ। निश्चित रूपमा त्यो व्यक्ति पराभक्तिमा अवस्थित भएको हुन्छ। मेरा उत्सव व्रतहरूमा तन्मय हुन्छ, कन्जुस्याइँबाट रहित हुन्छ, नित्य नैमित्तिक कर्महरूमा तल्लीन हुन्छ। अहिले भगवती जगदम्बाको नवरात्र चलिरहेको छ, व्रत उपासना है आदिमा तल्लीन हुन्छ त्यस्तो पराभक्तिमा पुगेको भक्त। है मेरा दिव्य व्रतहरू गर्छ, यथा शरीर अनुकूल शरीरले जस्तो सक्छ, है निराहार, जलाहार, दुग्धाहार, फलाहार जे जस्तो सक्छ, जस्तो शरीरले दिएको छ त्यही भावले। यदा कदा रोगी छ, अशक्त छ भने पनि सात्विक भोजन लिँदै अहर्निश स्मरण गर्दछ। यस्तो तल्लीन भएको हुन्छ, तर सात्विक रहन्छ है नवरात्रमा। है नवरात्रमा प्राय मांसाहारहरू ग्रहण गर्ने रूपमा धेरैले ग्रहण गर्छन्, त्यो गर्नु हुँदैन हजुरहरू। सात्विक भावले आमाको उपासना गर्नुपर्छ है। एउटा पशुलाई मारेर त्यसको मरेको त्यो लासलाई खानु हित छैन कदापि। आमा जगदम्बाको भित्र जीव रूपले प्रवेश गरेकी आमाको हत्या गरेर बाहिरको लास खाने प्रक्रिया यो गलत छ है। शब्द अप्रिय लाग्ला, परन्तु हजुरहरू यही हो, यो लास हो, खानु हुँदैन, ग्रहण गर्नु हुँदैन। तन्मन वचनबाट अहिंसावादी हुँदै निरन्तर जसले स्वाभाविक रूपमा मेरो उपासना गर्दछ त्यही व्यक्ति पराभक्त हो भन्नुहुन्छ। उच्चैर्गायंश्च नामानि ममेव खलु नृत्यति अहंकारादिरहितो देह तादात्म्य वर्जितः। के भन्नुहुन्छ? उच्चै गायंश, उच्च स्वरले गायन गर्दै ममैव खलु नृत्यति, मेरै नाम सङ्कीर्तन गर्दै अहर्निश नृत्य गर्दछ। अहंकार आदि रहितो, अहंकार आदि दोषहरूले रहित भएको है, त्यस्तो आत्मबुद्धिले युक्त भएको है, आफूमा आत्मबुद्धि गरेको तर शरीर आदिमा आत्मबुद्धिबाट रहित भएको, शरीरलाई आफू मान्न छोडेको, देह तादात्म्य वर्जित, देह र आत्माको जुन तादात्म्य भाव भनेको के हो, एउटै मान्ने, कहिले शरीरलाई आफू मान्ने यस्तो भाव छ नि, यो शरीरलाई आफू पनि भावलाई छोडेको त्यो भक्त आनन्दपूर्वक मलाई सम्झेर गायन गर्दछ, नृत्य गर्दछ है। र व्यवहारमा चाहिँ प्रारब्धद्वारा जे मिलेको छ त्यही उपभोग गर्दछ। प्रारब्धेन यथा यच्च क्रियते तत्तथा भवेत् न मे चिन्तास्ति तत्रापि देह संरक्षणादिषु। प्रारब्धद्वारा जे मिलेको छ त्यसैमा प्रसन्न बन्दै देह संरक्षण गर्ने समेत इच्छालाई परित्यक्त गर्दै शरीर संरक्षण आदिमा समेत उसलाई प्रवाह नभइकन चिन्ता छैन भन्ने भावको जुन भक्ति हो त्यही भक्ति नै यो पराभक्ति हो। यदि भक्तिस्तु या प्रोक्ता परभक्तिस्तु सा स्मृता यस्यां देव्यतिरिक्तं तु न किञ्चिदपि भाव्यते। यस्तो पराभक्तिमा अवस्थित भएको व्यक्ति भक्तले है तल्लीन भएर ममा नृत्य गर्दछ, उच्च स्वरमा गायन गर्दछ। व्यवहारमा प्रारब्धद्वारा जे जस्तो मिलेको छ, हिजो मैले कमाएको जुन कर्म छ त्यसैले जे जस्तो दिएको छ यही आमाको सेवा हो। आमा भित्र आत्मा रूपले विद्यमान हुनुहुन्छ, यो शरीर आमाको मन्दिर हो भन्ने यस्तो भावले प्रारब्ध कर्महरूलाई हाँसी हाँसी भोग्दछ, यस्तो भाव राख्दछ। शरीर संरक्षण आदिमा समेत ध्यान नभएको त्यो अशरीरी भावमा भएको त्यो जुन स्थिति छ, चिन्ता नगरेर तन्मय भावले ममा है यो देवी म भगवती जगतजननीदेखि अतिरिक्त कुनै पनि पदार्थको प्रतीत हुँदैन जुन भक्तिमा है, यस्तो यो भक्ति नै पराभक्ति हो भनेर भगवानले भगवती जगदम्बाले बताउनुहुन्छ है। सर्वेश्वर परमात्माको गुण श्रवण स्मरण गर्दा धारा प्रवाह रूपमा अटुट रूपले स्मरण गर्नु यो पराभक्ति हो है। सा परानुरक्तिरीश्वरे भनेर नारद भन्नुहुन्छ। परमात्मामा अनुराग आसक्ति हुनु नै वास्तविक भक्ति हो, पराभक्ति हो है। यस्तो भक्तले नै मलाई प्राप्त गर्दछ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, सबै छोडेर ममा तल्लीन हौ, यसले हित गर्छ भनेर भगवानले बताउनु। यसमा ज्ञानी हुनु, तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशेष्यते। त्यो ज्ञानी त्यही हुन्छ जसले एक भक्तिमा अवस्थित हुन्छको मतलब यही पराभक्तिमा गएर जो चाहिँ अवस्थित हुन्छ, यही पराभक्तिमा अवस्थित भएको व्यक्तिले मलाई बोध गर्दछ भनेर पराभक्तिको उपदेश दिनुभयो। इत्थं जाता परा भक्तिर्यस्य भूधर तत्त्वतः तदैव तस्य चिन्मात्रे मद्रूपे विलयो भवेत्। के भन्नुहुन्छ यहाँ? हे हिमालय, यस्तो प्रकारले पराभक्तिको जो अनुयायी छ अथवा पराभक्तिमा जुन पुगेको भक्त छ त्यसले चित्त स्वरूपिणी ममा अभिन्न रूपमा त्यो भक्त ममा गएर मिल्दछ, यसमा संशय छैन भन्नुभयो है। मद्रूपत्वे विलय, मद्रूपे विलयो भवेत्, मेरै स्वरूपमा गएर विलय हुन्छको मतलब मलाई नै बोध गर्दछ। भक्तेस्तु या परा काष्ठा शैव ज्ञानम प्रकृतितम, जुन पराभक्तिको पराकाष्ठा हो त्यो ब्रह्म ज्ञान नै हो भन्नुभयो। हेर्नुहोस्, अब भक्ति र ज्ञानलाई अलग अलग देख्ने खालको जुन बुद्धि छ नि है, पराभक्तिलाई फेरि है। अब साधन भक्ति त ज्ञानमा केही अवश्य पनि केही फरक छ। साधन भक्तिमा देहभाव हुन्छ, ज्ञानमा देहभाव हुँदैन। तर पराभक्तिको अवस्थामा पुगेको भक्तले बोध गर्ने पनि त्यही ब्रह्म हो, भगवतीको निर्गुण सत्ता नै हो। यही भन्नुभयो भक्तेस्तु या पराकाष्ठा, भक्तिको पराकाष्ठा जुन छ है, जुन पराकाष्ठा छ त्यो के हो? ज्ञान नै हो साक्षात। ज्ञानादेव हि कैवल्य, ज्ञानबाट नै कैवल्य मोक्ष हुने हुनाले यो भक्तिबाट मिल्ने ज्ञान नै, ब्रह्मज्ञान नै हो। यो पराभक्तिबाट मैले अनन्य कृपा गरेर उसलाई पराभक्तिमा लगाउँछु भन्नुहुन्छ है। शैवं ज्ञानं प्रकीर्तितं वैराग्यस्य च सीमा सा ज्ञानं तदुभयं यतः। अनि वैराग्यको पनि के हो? अन्तिम सीमा भनेको यही ज्ञान नै हो वैराग्यको है। यता ज्ञान मार्गले वैराग्यलाई साधन बनाउँदै ब्रह्मज्ञान प्राप्त गर्यो, ब्रह्मको बोध गर्यो है। यता भक्ति मार्गले के गर्यो? प्रेमलाई, भगवतीको अनन्य कृपालाई, अनुग्रहलाई या साधन भक्तिमा तन्मय हुँदै हुँदै पराभक्तिमा लीन हुँदै तन्मय भावले गरेको भक्तिलाई साधन बनाउँदै अब त्यही परमात्माको नै बोध गर्यो। देहभानबाट रहित दुवै मार्ग, ज्ञान मार्ग एवं भक्तिको पराभक्तिको मार्गबाट दुवैबाट अभिन्न रूपमा त्यो परमात्मा बोध हुन्छ भन्ने कुरा भगवतीले बताउनु भयो। किनभने वैराग्यस्य च सीमा सा ज्ञाने तदुभयं यदः। वैराग्य र भक्तिको दुवैको चाहिँ यो अन्तिम गन्तव्य भनेको ज्ञान नै हो, अथवा ज्ञानमा नै भक्ति र वैराग्य रहेका हुन्छन्। यी दुवै जरुरी छ। यसैले यो पराभक्तिको स्वरूप पनि है, यो पराकाष्ठा जुन ज्ञानको पराकाष्ठा छ त्यही नै हो। ज्ञान र भक्तिमा यसरी पराभक्ति र पराभक्तिको लक्ष्य र ब्रह्मज्ञानको जुन लक्ष्य बोध, ब्रह्मबोध हो, यो दुइटै एउटै हो भन्ने कुरा अभिन्न रूपमा भगवतीले बोध गराएर अगाडि बताउनुभयो। भक्तौ कृतायां यस्यापि प्रारब्ध वसतो नग न जायते मम ज्ञानं मणिद्वीपं सगच्छति। यदा कदा भक्ति त गर्यो, तल्लीन भयो, तर साक्षात अपरोक्ष ब्रह्मबोध चाहिँ भएन भने है, भक्ति गरिरहँदा पनि प्रारब्धको कारण, हिजो रहेका केही प्रारब्ध भक्ति आदिको कारणले गर्दा, प्रारब्ध कर्म आदिको कारणले गर्दा जसले साक्षात ब्रह्म बोध गर्न सकेको छैन, ज्ञान भएको छैन भने त्यो के गर्छ? नष्ट होला कि केही गर्ला कि भन्दा होइन। नजायते मम ज्ञान मणिद्वीपम द्वीपम सगच्छति। त्यो मेरो दिव्य मणिहरूले, रत्नजडित मणिहरूले सम्पन्न भएको मणिद्वीप छ, त्यहीँ गएर चाहिँ ऊ विभिन्न प्रकारका के गर्छ? भोगहरू गर्न पाउँछ। तत्र गत्वाखिलान् भोगान् अनिच्छिन्नपि चर्च्छति तदन्ते मम चिद्रूप ज्ञानं सम्यक भवेन्नग तेन मुक्त सदैव स्याद् ज्ञानान् मुक्तिर्न चान्यथा। यदा कदा प्रारब्धको कारणले गर्दा उसले यो देहमै म भगवती जगदम्बाको निर्गुण ब्रह्म स्वरूपको बोध गर्न सकेन भने पनि ऊ नष्ट हुँदैन। मेरो दिव्य लोक जुन मणिलोक छ है, मणिद्वीप छ, त्यो मणिद्वीपमा ऊ जान्छ। त्यहाँ गएर उसको आफ्नो इच्छा नहुँदा नहुँदै पनि, इच्छा हुनै हुँदैन उसको त पराभक्तिमा अवस्थित भएको छ, तथापि पनि उसले विभिन्न प्रकारका भोगहरूलाई भोग्दछ है। र भोगको समाप्तिपछि उसले है चित्त स्वरूपिणी म भगवती जगदम्बाको यथार्थ रूपमा ज्ञान गर्दछ, बोध हुन्छ र यही ज्ञानबाट ऊ मुक्त हुन्छ। किनभने मुक्तिको साधन केवल ज्ञान मात्रै हो भन्नुहुन्छ। हेर्नुहोस् है त, ज्ञानन मुक्तिर न चान्यथा, यो ज्ञानभन्दा अन्यथा मुक्ति सम्भव छैन। त्यो ज्ञान प्राप्त गर्न पराभक्तिमा अवस्थित हुँदै है सद्गुरुको उपदेश पाउँदै अनि त्यो मोक्ष हुन्छ भनेर यसरी भगवानले पनि चतुर्थ अध्याय गीतामा बताउनु भयो। यदा कदा ऊ मरिहाल्यो कर्म गर्दा गर्दै भने, राम्रो गरेको थियो भन्दा ऊ विभिन्न लोकमा जान्छ, त्यहाँ विभिन्न भन्दा पनि भगवानको लोकमा जान्छ, विभिन्न प्रकारका भोगहरू उपभोग गर्दै पछि त्यहाँ पनि ब्रह्मचिन्तन गर्दै अनि त्यहाँबाट मोक्ष हुन्छ। उपनिषदहरू प्रसङ्गमा नि आउँछ, ब्रह्मलोक आदिमा गएर क्रमशः त्यहाँ पनि उपासना पद्धतिद्वारा है त्यो परमात्माको बोध गर्ने प्रक्रिया बताइएको छ। यस्तो प्रकारले सबै प्रकारका देहभानबाट रहित भएर सबैतिर ब्रह्मकै चिन्तनमा तल्लीन अवस्थामा पुग्छ। को? त्यो पराभक्तिमा तल्लीन भएको त्यो भक्त। अगाडि बताउनुहुन्छ यसै गरी, यथा दर्शे तथात्मनि यथा जले तथा पितृलोके छाया तपौ यथा स्वच्छौ विविक्तौ तद्वदेव हि मम लोके भवेत् ज्ञानं द्वैत भाव विवर्जितम्। के भन्नुहुन्छ यहाँ आमाले भन्दा, यथा आदर्शे तथा आत्मनि, जस्तो प्रकारले आदर्श भनेको के हो? आदर्श भन्नाले ऐना दर्पण छ नि, जस्तो प्रकारले दर्पणमा हेर्दा अनुहार देखिन्छ नि, मुखरूप बिम्बको प्रतिबिम्ब देखिन्छ हजुरहरू है, ऐनामा स्पष्ट मुखको प्रतिबिम्ब देखिन्छ। त्यसै गरी मनुष्य लोकमा पनि आत्माको ज्ञान स्पष्टतया हुन सक्छ। मनुष्य लोकबाट त्यो आत्माको बोध गर्ने सवालमा बताउनु भयो कसरी? आदर्शमा सफा दर्पणमा त्यो ऐनामा अनुहार मुखरूप बिम्ब हेरिसकेपछि त्यहाँ प्रतिबिम्ब जुन आउँछ बडा दिव्य तरिकाले आउँछ, अनुहार देखिन्छ ऐनामा। त्यस्तै प्रकारले यो है मनुष्य लोक जुन छ नि, यो मनुष्य लोकमा पनि आत्माको ज्ञान स्पष्टतया हुन जान्छ। कसरी जान्छ? है ऐनामा आफ्नो अनुहार हेर्दा जसरी स्पष्ट देखिन्छ त्यस्तै स्पष्ट हुन्छ। अनि के बताउनु भयो? यथा जले तथा पितृलोके, त्यसै गरी जलमा प्रतिबिम्ब जुन देखिन्छ नि, जलमा हेर्दाखेरि जुन मुख हेऱ्यो हामीले तल जलमा कहीँ रहमा कहीँ चाहिँ दहमा भने जस्तो मुख देखिन्छ नि, त्यस्तै देखिन्छ। कहाँबाट? पितृलोकमा। त्यो अति स्पष्ट चाहिँ हुँदैन है, स्पष्ट रूपमा चाहिँ त्यो पितृ आदि लोकबाट देख्न सकिँदैन। किन? त्यो भोग्य लोकहरू पनि हुन्, प्लस त्यहाँ पितृ गति लिएर गएका जीवहरू हुन्छन्, त्यहाँ उनीहरूको आफ्ना कर्मवशहरू छन्। त्यसैले मनुष्य लोकमा चाहिँ दर्पणमा कुनै ऐनामा मुख हेरे जस्तो आत्मबोध हुन सक्छ, स्पष्टतया आत्माको ज्ञान हुन सक्छ। पितृलोकमा पानीमा हेर्दा धमिलो धमिलो देखिन्छ नि, हो त्यस्तै खालको देखिन सक्छ, स्पष्ट देखिँदैन है। अनि मम लोके भवेत् ज्ञानम द्वैत भाव विवर्जितम छाया तपौ यथा स्वच्छौ विविक्तौ तद्वदेव हि मम लोके भवेत् ज्ञानम द्वैत भाव विवर्जितम। अनि मेरो लोकमा चाहिँ कस्तो, मेरो लोकमा अब बताउनु, जसरी घाम र छाया स्पष्ट रूपमा छुट्टिन्छन् नि, अलग अलग हुन्छन्, जहाँ घाम छ त्यहाँ छाया हुन्न, जहाँ छाया हुन्छ त्यहाँ घाम हुन्न, स्पष्ट छुट्टिएका हुन्छन्। त्यसै गरी मेरो लोकमा द्वैत भावले रहित भएको ज्ञान, अद्वैत ब्रह्मज्ञान जुन छ त्यो चाहिँ स्पष्टतया प्रकाशित हुन्छ, छुट्टिएर ब्रह्मज्ञान प्रकाशित। कसरी छुट्टिएर? सूर्य र अथवा घाम र त्यो छाया जस्तो छुट्टिएको हुन्छ। यसै गरी त्यहाँ घाम जस्तो तेजमय भएर ब्रह्मज्ञान छुटिन्छ भनेर भगवती जगदम्बाले यो आत्मज्ञानको विषय लोक अनुसार तीन प्रकारको हुने प्रसङ्ग बताउनुभयो। मनुष्य लोकमा ऐनामा है आफ्नो अनुहार हेरे जस्तो, मतलब अन्तस्करणले अनुभूति गर्ने हो नि त, अन्तस्करणले अनुभूति गर्छ, ब्रह्मको बोध गर्छ, त्यो अवस्था यद्यपि मुक्त हुन्छ। पितृलोकमा चाहिँ जलमा हेरेको हल्का धमिलो धमिलो देखिन्छ नि जसरी अनुहार, त्यस्तै प्रकारले आत्माको बोध हुने हो, स्पष्टतया हुन्न। मेरो लोकमा चाहिँ घाम र छाया छुट्टे जस्तै प्रष्ट छुट्टिएको छ, त्यो घाम जस्तो तेजोमय ऊर्जावान जस्तो है। यस्तो प्रकारले यो द्वैत भावले रहित भएको मेरो लोकमा त्यो ज्ञान यस्तो प्रकारले प्रकाशित हुन्छ, प्रष्ट रूपमा प्राप्त हुन्छ भनेर भगवतीले आफ्नो लोक सर्वश्रेष्ठ रहेको कुरा पनि बताउनु भयो। यस्तु वैराग्यवा नेव ज्ञानहीनो म्रियेत चेत ब्रह्मलोके वसन् नित्यं यावत् कल्पं ततः परम। के भन्नुहुन्छ? जो व्यक्ति वैराग्ययुक्त भए तापनि ज्ञान ब्रह्मको बोध नभइकन मर्दछ भने त्यो कल्पको समाप्तिसम्म चाहिँ ऊ के गर्दछ? ब्रह्मलोकमा बस्दछ। उपनिषदहरूले पनि बताउँछन् है। र त्यसपछि सूचीनाम श्रीमताम गेहे भवेत्तस्य जनिः पुनः करोति साधनं पश्चात् ततो ज्ञानं हि जायते। अनि त्यसपछि त्यहाँ कल्पपर्यन्त बसिसकेपछि अर्को कल्पमा फेरि सृष्टि हुन्छ। पवित्रात्मा ऐश्वर्यवानहरूको घर गृहस्थमा उसले जन्म लिन्छ र त्यहाँ आफ्नो पुरा नभएको साधनलाई फेरि त्यहीँबाट सुरु गरेर आफ्नो साधना पुरा गरेर मोक्ष बन्दछ। हेर्नुहोस् है, यसैले गरेको कुनै पनि साधना खेर जाँदैन, थोरै धेरै जति होस् है। त्यो गर्दा गर्दै मर्यो भने पनि फेरि अर्को जन्ममा फेरि त्यहीँबाट प्रारम्भ हुन्छ। बडा दिव्य गर्यो, ब्रह्मबोध भएन, अब खिन्न हुने कि के गर्ने? होइन, फेरि अर्को जन्ममा है ऊ फेरि चाहिँ उपयुक्त कुलमा है दिव्य घर गृहस्थ आदिमा जन्म लिएर संस्कारवान बन्दै फेरि आफ्नो उद्धार गर्छ। भरत राजा मृगसँग मोह गरे, अर्को जन्म मृगै भए, त्यसमा पनि उनको चिन्तन परमात्मा चिन्तन टुटेन ती। अझ झन् अर्को जन्ममा के भयो? जड भरत भएर जन्मिएर आफ्नो उद्धार गरे। हैन, अनेक जन्मसम्म रहिरहन्छ हामीले गरेको शुभ होस् या अशुभ दुवै कर्म। यसैले गरेका शुभ कर्म कहिल्यै पनि खेर नजाने हुनाले अहर्निश हामी निष्काम भावले ज्ञान आर्जनमा साधनामा लागिरहनु पर्दछ है। अनेक जन्मभिः राजन ज्ञानं स्यान्नैक जन्मना ततः सर्वप्रयत्नेन ज्ञानार्थं यत्नमाश्रयते। यो ब्रह्मज्ञान ब्रह्मको बोध हुनु एक जन्म मात्रको फल होइन हे राजन, अनन्त जन्ममा जम्मा भएको त्यो पुण्यले मात्रै ब्रह्मज्ञान गराउँछ है। एकै जन्मको प्रयास मात्रले ज्ञान प्राप्त हुन सक्दैन, यसका लागि अनेक जन्मको पुण्य चाहिन्छ। मुक्तिर्नो शतकोटि जन्म सुकृतैर पुण्यैर विना लभ्यते। विवेक चूडामणिमा भगवान शङ्कराचार्यले बताउनु, मुक्तिका लागि अनेक जन्मको पुण्य जब एकैपटक उदय हुन्छ अनि मात्र मोक्ष सम्भव छ हे शिष्य भनेर बताउनु भयो। भगवती त्यही भन्नुहुन्छ, ए हिमालय, अनेक जन्मको पुण्य जब उदय हुन्छ मोक्ष सम्भव छ। त्यसैले मानिसले भयभरको शक्ति, आफ्नो शक्ति ज्ञान आर्जनमा नै लगाउनु। ततः सर्वप्रयत्नेन, सबै प्रयासद्वारा ज्ञानार्थम यत्नमाश्रयत, ब्रह्मज्ञान बोध गर्न अथवा ब्रह्मको बोध गर्नमा अथवा ब्रह्मविद्या श्रवण मनन निधिध्यासन पठन गर्नमै आफ्नो भयभरको प्रयास गर्नु। नोचेन महान विनाश स्यात् जन्मै तद्दुर्लभम पुनः। यदि यो मानव देहबाट ब्रह्मज्ञानको अभ्यास भएन भने यो जन्म निरर्थक छ भन्नुभयो है। विनाश हुन्छ, नत्र भने ठुलो अनिष्ट हुन्छ। यो मनुष्य जन्म प्राप्त गर्न अत्यन्तै कठिन छ। तत्रापि प्रथमे वर्णे वेद प्राप्तिश्च दुर्लभा समाधि षट्क सम्पत्तिर्योग सिद्धिस्तथैव च तथोत्तम गुरु प्राप्तिः सर्वमेवात्र दुर्लभं तथेन्द्रियाणां पटुता संस्कृतत्वं तनोस्तथा। यस्तो प्रकारले ए हिमालय, पहिला त मनुष्य जन्म प्राप्त गर्न ज्यादै दुर्लभ छ है। यसमा पनि ब्राह्मण कुलमा वेद आदि शास्त्रहरूको अध्ययन मनन चिन्तन गर्दै रहनु है, त्यस्तो कुलमा जन्म पाउनु अझ दुर्लभ छ। त्यसमा पनि है के बताउनु भयो, समदम आदि साधनले सम्पन्न विनय सम्पन्न हुँदै दैवी सम्पत्तिहरूको प्राप्त गर्नु अझै दुर्लभ छ। त्यसमा पनि चित्त शुद्ध गर्नु अझै दुर्लभ छ। त्यसैभरि ब्रह्मज्ञानी श्रेष्ठ गुरुको प्राप्ति हुनु पनि बडा दुर्लभ छ भन्नुभयो। तथोत्तम गुरु प्राप्ति, उत्तम गुरु, श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरु प्राप्ति हुन दुर्लभ छ, प्राप्त गरेर पनि चिन्न दुर्लभ छ। सर्वमेवात्र दुर्लभम तथेन्द्रियाणि पटुतां संस्कृतत्वं मनोस्तथा। यी पटु अत्यन्त चञ्चल इन्द्रियहरूलाई रोक्न अझ धेरै दुर्लभ छ। इन्द्रियहरू वैराग्य आदिको अभ्यासलाई धारण गर्न सक्ने हुनु र शरीर संस्कारयुक्त हुनु है, यो अझ अझ दुर्लभ छ। इन्द्रियहरू वशमा हुनु, मनलाई दमन गरेर नित्य भगवत तत्त्वको चिन्तन गर्नु यो बडा दुर्लभ छ है। भगवान शङ्कराचार्यले विवेक चूडामणिमा पनि त्यही बताउनु भयो है। प्रथम त मानव बन्न दुर्लभ छ। जन्तूनां नरजन्म दुर्लभमतः पुंस्तं ततो विप्रदा तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम आत्मानात्म विवेचनं स्वनुभवो ब्रह्मात्मना संस्थितिर मुक्तिर्नो शतकोटि जन्म सुकृतैर्पुण्यैर्विना लभ्यते। 84 लाख योनि यन्त्रमध्ये मानव हुनु दुर्लभ छ है। त्यसमा पनि पुरुषत्व प्राप्त गर्नु दुर्लभ छ। त्यसमा पनि सत्वगुणले युक्त भएर ब्राह्मण बन्नु दुर्लभ छ। त्यसमा पनि वैदिक धर्मको अनुयायी आचरण गर्नु अझ दुर्लभ छ। त्यसमा पनि विद्वान बन्नु अझै दुर्लभ छ है।
आत्मा अनात्म विवेचना, आत्मा र अनात्माको विषयमा विवेचना गर्नु अझ दुर्लभ छ, आफैले अनुभव गर्नु अझै दुर्लभ छ। ब्रह्म र आत्माको बीचमा ऐक्य अनुभूति गरेर स्थित परमात्मामा स्थित हुनु अझै दुर्लभ छ। यो न अनन्त करोडौँ जन्मका पुण्यहरू उदय भयो भने सम्भव छ भन्नुहुन्छ। त्यसैले पुण्य आर्जन गर्दै ज्ञानमा नै सतत हामीले अभ्यास गर्नुपर्छ भन्ने प्रसङ्ग भगवतीले बताउनु भयो है। श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुको मार्गमा अवलम्बन गर्दै है, मार्गलाई अवलम्बन गर्दै गर्दै आफ्नो आत्मकल्याण चाहनुपर्छ, यसले हित गर्छ। इन्द्रिय वशमा गर्दै ब्रह्मकै म निर्गुण स्वरूप भगवतीको है ब्रह्मको चाहिँ बोध गर्न लाग, यही लाग्नुपर्छ भन्नुभयो। अनेक जन्म पुण्यस्तु मोक्षेच्छा जायते ततः। अनेक जन्मको पुण्य उदय भयो भने बल्ल व्यक्तिलाई मुक्तिमा इच्छा जाग्दछ, म मोक्ष हुँ भन्ने बल्ल भित्रबाट भाव आउँछ। साधने सफले पेवं जाय माने पियो नरह है, यस्तो प्रकारले अनेक जन्मको साधना सफल भयो भने मात्रै बल्ल है ज्ञान प्राप्तिको योग्य परिवेश मिल्छ। ज्ञानार्थम नैव यतते तस्य जन्म निरर्थकम। अनेक जन्मको पुण्य एकैपटक उदय हुँदा है मोक्षको इच्छा जाग्दै ज्ञान प्राप्तिमा योग्य परिवेश मिल्दा पनि जो व्यक्तिले यो ज्ञान प्राप्तिको लागि चाहिँ उसले आफ्नो प्रयास गर्दैन भने त्यो व्यक्तिको जीवन निरर्थक छ, खेर गयो, त्यो धिक्कार छ है। तस्मात् राजन यथा शक्त्या ज्ञानार्थम यत्नमाश्रयत। त्यसैले यथाशक्य जसरी सक्छ ज्ञान आर्जनमै लाग्नु भनेर ब्रह्मज्ञानको विशिष्ट चाहिँ महत्त्व बताउनु भयो। पदे पदे सुमेधस्य फल माप्नोति निश्चितम। अझै पुण्य कमाउन पल्केका यी भक्तले मान्दैनन् कि भनेर भगवतीले बताउनुहुन्छ। पाउ पाउमा उसले ब्रह्मज्ञानको अभ्यास गर्दै गर्दा, ब्रह्मको बोध यात्रामा साधना गर्दै गर्दा पाउ पाउमा उसले अश्वमेध यज्ञ गरेको बराबर फल पाउँछ यसले है। यस्तो प्रयास गर्दा ज्ञान प्राप्तिका लागि भयभरको प्रयास साधना गरिरहँदा उसले आफ्ना पाइलै पछि अश्वमेध गरे यज्ञ गरे बराबरको फल पाउँछ। घृतमिव पयसि निगूढं भूते भूते च वसति विज्ञानं सततं मन्थयितव्यं मनसा मन थानभूतेन। अगाडि बताउनुहुन्छ, या यो उपनिषदको ऋचा जस्तो छ है। के भन्नुहुन्छ? घृतमिव पयसि निगुडे भूते, पयसि निगुडम घृतम इव, जसरी दुधभित्र घिउ लुकेको हुन्छ है। भूते भूते च हरेक प्राणीहरूमा, प्राणीहरूभित्र पनि विज्ञानम भनेको त्यो विज्ञान स्वरूप, शुद्ध बुद्ध मुक्त स्वरूप त्यो आत्मा बसती रहन्छ है। जसरी एउटा दुध हुन्छ नि, काँचो दुध, त्यो भित्र घिउ छ, लुकेको छ, छिपेको छ, बाहिरी आँखाले हेर्दा देखिँदैन, मन्थन गरेपछि देखिन्छ है। यी सततम मन्थयितव्यम मनसा मन्थान भूतेन, त्यसलाई तताउनु पर्यो है, तताएर त्यसलाई जमाउनु पर्यो, दही बनाउनु पर्ला, तर निकाल्नु पर्ला, तरलाई फेरि मन्थन गर्नु पर्ला, नौनी घी आउँछ, त्यसलाई पनि फेरि तताएर बल्ल शुद्ध घी आउँछ। अनेक प्रयासबाट बल्ल दुधबाट घिउ निकाल्न सके जस्तै हरेक प्राणीहरूभित्र बसेको त्यो म जगदम्बा स्वरूपिणी भगवतीलाई सर्वत्र बोध गर्न पनि मनलाई खुब मन्थन गर्नुपर्छ है। मनरूपी मदानीले अन्तर मन्थन गरिसकेपछि बल्ल म आत्मा रूपमा आत्मा साक्षात्कार हुन्छु भन्नुहुन्छ। यसरी जसरी घिउमा घिउ लुकेको हुन्छ त्यसै गरी सबै प्राणीहरूभित्र म जगदम्बा आत्मा गुप्त रूपमा रहेकी छु। मदानीले मन्थन गरेर घिउ निकाले जस्तै मनरूपी मदानीले अन्तर मन्थन गरेर आत्मसाक्षात्कार गर्नुपर्छ, यहीबाट आफ्नो हित हुन्छ भन्ने कुरा जान्नुपर्छ भन्नुभयो भगवती जगदम्बाले है। जसरी यो बलिरहेको बल्बभित्र चाहिँ करेन्ट लुकेको हुन्छ नि हजुरहरू, है, देखिँदैन बाहिरबाट हेऱ्यो भने, है, तार हेरेर देखिन्छ, देखिन्न, तर भित्रबाट करेन्ट आइरहेको हुन्छ, ऊर्जा शक्ति देखिँदैन त्यो। त्यसको कार्य जुन हुन्छ नि लाइट बाल्नु, त्यो बडा दिव्य तरिकाले बलिरहेको हुन्छ, कार्य देखिन्छ। यस्तै भगवती जगदम्बा पनि प्राणीहरूभित्र आत्मरूपले भित्र हुनुहुन्छ अनि बाहिर कार्य विभिन्न देखिएको छ। अब कार्यमा रम्दा रम्दै फेरि भित्रको चिजलाई बिर्सिन्छ। यी उपाधिमा रम्दा रम्दै हामीले भित्रको चिज बिर्सिन्छौँ।
माला हेर्छौँ नि, यो माला भित्रको धागो कसले याद गर्छ? कसैले गर्दैन, प्रयोजन छैन। यस्तै त्यो शक्तिमय जगदम्बा स्वरूप आत्मा रूपमा रहेकी मलाई बिर्सेर बाहिर खोज्छन् मान्छेले भन्नुहुन्छ है। जसरी बल्बभित्र करेन्ट लुकेको हुन्छ, दुधभित्र घिउ लुकेको हुन्छ, यस्तै प्रकारले म जगदम्बा हरेक प्राणीहरूभित्र लुकेकी छु, छिपेकी छु, सर्वव्यापक यो संसारमा सर्वव्यापक रूपले प्रतिष्ठित छु। यो कुरा जान्नु पर्दछ र निरन्तर ब्रह्म ज्ञानमा नै अभ्यास गर्नुपर्दछ भन्नुभयो भगवती जगदम्बाले है। निरन्तर ब्रह्म ज्ञानमा नै अभ्यास गर्नुपर्दछ। यसरी भगवती जगदम्बाले ज्ञानम लब्ध्वा कृतार्थ स्याद् इति वेदान्त डिण्डिमः सर्वमुक्तं समासेन किं भूय श्रोतुमिच्छसि। के भन्नुभयो? ज्ञानम लब्ध्वा कृतार्थ स्यात् इति वेदान्त डिण्डिमः। वेदान्तको उद्घोष यो छ कि ब्रह्म ज्ञान नै प्रयास गर, ब्रह्म ज्ञानका लागि नै निरन्तर लाग। अब ब्रह्मज्ञान कसरी हुने? अब श्रवण मनन निधिध्यासनको कुराहरू आउँछ। वेदान्त पढ्ने नभए सुन्ने, मनन गर्ने, ज्ञान श्रद्धायुक्त भएर सुन्ने, अनि क्रमशः चार प्रकारका साधनले सम्पन्न बन्ने, नित्य अनित्य वस्तुको विवेक, यो लोकदेखि परलोकसम्मका विषय वस्तु पद पदार्थपट्टि वैराग्य भाव, मन निग्रह श्रम, हैन, अन्तर बाहिरी इन्द्रियहरूलाई निग्रह गर्ने दम, आफ्नो धर्ममा अधीनस्थ हुनु, आफ्नो धर्मको अनुष्ठान गर्नु या प्रपञ्चबाट उपरमण हुनु, उपरति, सुख दुःख आर्जित मान अपमान है, यी चिजमा प्रशंसा निन्दा यी सबै चिजलाई चाहिँ सहन गर्नु, तितिक्षा, गुरु वेदान्त वाक्यमा अटुट विश्वास र एकान्तमा गएर चित्तलाई स्थिर गराउनु, यी सबै साधनाले युक्त भएर समदमादि सम्पन्न भएर म मोक्ष हुँ भन्ने तीव्र भाव लिएर है मोक्षको निमित्त निरन्तर साधना गर्दै गरेर ब्रह्मज्ञान प्राप्त गर्नुपर्दछ। यसरी ज्ञानम लब्ध कृतार्थ स्यात्, ब्रह्मज्ञान भइसकेपछि त्यो व्यक्ति कृतकृत्य हुन्छ भन्ने कुरा यो वेदान्तले उद्घोष गरेको छ, वेदान्तले उद्घोष गरेको छ। यसैले हे हिमालय, मैले तिमीलाई यी सारा उपदेश दिएँ, यी ज्ञानकै लागि प्रयास गर्नु, पराभक्तिको एउटा अभ्यास गर्दै ब्रह्मज्ञानकै प्रयास गर्नु भनेर है। यस्तो प्रकारले है मैले तिमीलाई वेदान्त शास्त्रको उपदेश हे हिमालय अति संक्षेपमा बताएँ, अब फेरि के सुन्ने इच्छा छ भनेर भगवती जगदम्बाले यो सप्तम अध्यायमा पहिला तीन प्रकारका मार्ग, कर्म मार्ग, भक्ति मार्ग र ज्ञान मार्गको उपदेश दिएर भगवती जगदम्बाले भक्तिका तीनटा भेद, सात्विक, राजसी र तामसी भेदहरू बताउँदै पराभक्तिको स्वरूप बताएर पराभक्तिको लक्ष्य ब्रह्मबोध ब्रह्मज्ञान नै हो। म निर्गुण स्वरूपमा अवस्थित भएकी भगवतीलाई बोध गर्नु नै हो। त्यसैले सबै प्रकारका प्रयासहरू गरेर ज्ञानलाई नै, ज्ञानमा नै, ब्रह्मज्ञानमा नै प्रयास गर्नु, लागिरहनु, यत्न गर्नु, प्रयत्न गर्नु। यसैले सम्पूर्ण भक्त र साधकहरूको कल्याण गर्छ भनेर भगवती जगदम्बाले है सप्तम अध्यायमा हिमालय र देवताहरूलाई निमित्त बनाएर हामीलाई ब्रह्मज्ञान दिइरहनु भएको छ। जय बोलो जगत जननी भगवतीको जय। यस्तो प्रकारले हामीले सातौं अध्याय सक्यौं। इति श्रीमद्देवी भागवते महापुराणे सप्तम स्कन्धे देवीगीतायां भक्ति महिम वर्णनं नाम सप्तत्रिंशोऽध्यायः। श्रीमद् देवी भागवत महापुराण अन्तर्गत रहेको संहिता सप्तम स्कन्धको 37औं अध्याय एवं देवी गीताको सप्तम अध्याय यही समापन हुन्छ। ओम।